हामीले चाहिँ यो मनतातो पानीमा त्यो तताएर ल्याएर त्यसलाई चाहिँ सुकेको यो हाँगामा तिनवटा हात आफ्नो प्रयोग गरेर त्यहाँ राख्नुपर्छ अथवा टाँस्नुपर्छ त्यसमा। यसरी। यसको लागि हामीले मोमबत्ती पाँच छवटा प्रयोग गर्न सकिन्छ अहिले। त्यो पानी चाहिँ हल्का तातो रहेको हुन्छ र तातो पानी र चिसो पानी गर्दै अनि त्यो सेप बनाइसकेपछि यसलाई चाहिँ सुकेको हाँगामा टाँस्ने। एकछिन बेरसम्म ल्याएर त्यसपछि चिसो पानी तातो पानी गर्दै फेरि लगेर त्यो हाँगामा टाँस्नुपर्छ। औँलाको सेप यसरी तिनवटा। तातो पानी, चिसो पानी फेरि एकचोटि गर्दै, तातो पानी गर्दै सेप आइसकेपछि अनि त्यहाँ लगेर हामीले त्यसलाई अलिकति प्रेस गरेर हल्का प्रेस गरेर त्यसलाई छोडिदिने सेप। फाइनल्ली हाम्रो चाहिँ एउटा घरमै बनाएको फुल तयार भएको छ। र कस्तो लाग्यो हेर्नु होला।
Lantern flower is growing today.
Oh nice, घरमै बनाएको क्यान्डल फ्लावर तयार भइसकेको छ।
Okay.